युक्ति सामु शक्ति टिक्दैन। एउटा जङ्गलमा हात्तीहरूको ठूलो बथान थियो। हात्तीको बथानमा मत्ता, ढोई, मकुना, छावा गरी धेरै हात्तीहरू थिए। ती हात्तीको बथानको नाइके एउटा ठूलो मत्ता हात्ती थियो। साधारणतया मत्ता हात्तीको दुईवटा दारा वा दाँत हुन्छन्। त्यस बथानको नाइके हात्तीका चारवटा दाँत थिए, त्यसैले त्यसको नाउँ चतुर्दन्त थियो। चतुर्दन्तले आफ्नो बथानको हेरचाह गर्थ्यो। उसले कुनै बाधा आइपरेमा समाधान निकाल्थ्यो। चतुर्दन्तको आदेश र अनुशासनमा सबै हात्ती बसेका थिए। नाइके चतुर्दन्त त्यति हिँडडुल गर्दैनथ्यो। ऊ घाँसपात खान केही बेर मात्र बाहिर जान्थ्यो। ऊ ठूलो सिमलको रुखमुनि बस्थ्यो। दिनभर चरेर आउने हात्तीहरूले उसलाई साँझमा सबै वृत्तान्त सुनाउँथे। त्यस जङ्गलमा कुनै बेला लामो समयसम्म पानी परेन। चर्को खडेरीले जङ्गलका रुखका पात सुक्न थाले। खोला नाला र तलाउको पानी घट्न थाल्यो। केही समयपछि वनको हरियाली हरायो। जताततै सुक्खा भयो। त्यसैले हात्तीको बथान घाँसपात र पानी खोज्दै चारैतिर भौतारिन्थ्यो, तर कतै घाँस पानी नपाएर निराश हुन्थे। हात्तीहरूले एक दिन साँझमा चतुर्दन्तलाई भने, धेरै महिनादेखि पानी परेको छैन। खडेरीले हरियाली पूर्ण जङ्गल खडेरीले उजाड भइसक्यो। खोला, ताल, नदी सबै सुकिसके। पानीको तिर्खाले व्याकुल भएर हाम्रा धेरै छावा मरे। हामी पनि तिर्खाले व्याकुल छौँ। तपाईँ नै हाम्रो नायक हुनुहुन्छ, त्यसैले यो समस्याको समाधान खोज्नु पर्यो। पानी नभएको यस जङ्गलमा हाम्रो प्राण बच्न कठिन छ। त्यसैले पानी भएको अर्को जङ्गलतिर सर्ने पो हो कि? हात्तीहरूको कुरा सुनेपछि चतुर्दन्तले भन्यो, साँच्चै लामो खडेरीले हामीलाई सङ्कट परेको छ। मैले तिमीहरूको कुरा सुने। पर्याप्त घाँसपात र कहिले पानी नसुक्ने तलाउ वा नदी भएको ठाउँ नखोजी फुत्त पुरानो बास छोड्नु हुँदैन। आज धैर्य गर, म भोलि हामीलाई बस्न लायक जङ्गल पत्ता लगाउँछु। चतुर्दन्तको कुराले हात्तीहरू मनमनै खुसी भए। रातमा सबै थकाइ मार्न लागे। चतुर्दन्त भने आफ्नो यत्रो ठूलो बथानलाई कहाँ सार्ने भन्ने कुराले चिन्तित भयो। रातको तेस्रो प्रहर बित्न लागेको थियो। टह टह जुन लागेको थियो। चतुर्दन्त जुरुक्क उठ्यो र एक्लै पूर्वतिर लस्कियो। झन्डै 4 किलोमिटर जति पर पुगेपछि चतुर्दन्तले चराचुरुङ्गीको चिरबिर आवाज सुन्यो। उसलाई बिहान भएछ भन्ने थाहा भयो। एकछिनमा सूर्य उदायो। त्यति बेला चतुर्दन्त अर्को घनघोर जङ्गलमा पुगिसकेको थियो। त्यो जङ्गलमा पातालगङ्गा नामको ठूलो तलाउ थियो। तलाउ धेरै गहिरो भएकोले त्यहाँ पानी कहिले सुक्दैनथ्यो। छावा छँदा ऊ त्यहीँ हुर्केको थियो। मकुना हुँदा ऊ त्यहीँ बसेको थियो। दतार भएपछि पनि त्यही ठाउँमा बसेर उसले एउटी ढोई साथी ल्याएको थियो। यसपछि त ऊ बथानको नाइके भयो र बथानका साथमा अर्कै जङ्गलतर्फ लाग्यो। आज त्यही पुरानो ठाउँमा पुग्दा ऊ दङ्ग थियो। लामो यात्राको थकाइ र तिर्खाले चतुर्दन्त पनि व्याकुल भएको थियो। उसले टन्न पानी पियो। जङ्गलमा गएर पिपलका हाँगा भाँचेर पेटभरि खायो। यही जङ्गलमा बसाइ सर्दा सजिलो हुन्छ भन्ने सोचेर ऊ पुरानो जङ्गलतिर फर्कियो। दिनभरको चर्को गर्मी र तिर्खाले प्याकप्याक्ती परेका हात्तीहरू चतुर्दन्तको बाटो हेर्दै थिए। साँझ पर्न लाग्दा चतुर्दन्तले परैबाट कराएर आफू आएको सूचना दियो। चतुर्दन्तको आवाजमा खुसीको सूचना मिसिएको थियो। हात्तीहरूले हतपत उठेर चतुर्दन्तको स्वागत गरे। सबै खुसीको समाचार सुन्न उत्सुक थिए। सिमलको रुखमा जिउ अडेस लगाएर चतुर्दन्तले भन्यो, साथी हो, भोलि नै हामी यो जङ्गल छोडेर पातालगङ्गा भएको जङ्गलमा बसाइ सर्छौँ। त्यहाँ सङ्लो र मिठो पानीको ठुलो तलाउ छ। पातालबाट मूल फुटेकाले पानी पनि कहिले सुक्दैन। वन पनि बाक्लो छ। घाँसपातको दुःख छैन। बरु दिउँसो हिँड्दा गर्मी हुन्छ। हाम्रा छावा तिर्खाउँछन्। त्यसैले रातको तेस्रो प्रहरमा हामी हिँड्यौँ भने घाम नछिपिँदै त्यहाँ पुगिन्छ। रातको तेस्रो प्रहर सकिन साथ सबै हात्ती उठे। चतुर्दन्तले एक दुई गर्दै हात्तीको सङ्ख्या गन्यो। जम्मा हात्तीको 413 रहेछन्। हामी पहिले 445 थियौँ, कसरी सङ्ख्या घट्यो भनी उसले सोध्यो। एउटा हात्तीले आएर खाने घाँस र पिउने पानी नभएर सङ्ख्या घटेको भन्यो। चतुर्दन्तले रिसाउँदै भन्यो, किन तिमीहरूले मलाई यो कुरा पहिले नै सुनाएनौ?
ल जे भयो भयो, अब हिँड, म घाँस र पानीको समस्या नहुने ठाउँमा पुर्याउँछु। हात्तीहरू चतुर्दन्तको पछि पछि लागे। घाम राम्ररी नछिपिँदै हात्तीको बथान पातालगङ्गाको जङ्गलमा प्रवेश गर्यो। घना हरियो जङ्गल देखेर हात्तीहरू रमाए। चतुर्दन्तले पातालगङ्गाको तलाउ देखायो। सबैले पानी पिए, जलविहार गरे र यात्राको थकान मेटिने गरी विश्राम गरे। हात्तीहरू आएपछि यस वनमा रहेका अन्य जन्तुलाई भने असर पर्न लाग्यो। मृगहरूले अलि पर आफ्नो बास सारे। जरायो, चितल, घोरल पनि अरूतिर नै जाने सुसारमा थिए। त्यहाँ खरायोको समूह पनि बस्थ्यो। हात्तीको छावा र मकुनाले मातिएर खरायोलाई सताउँथे। चौरमा छावा लडीबुडी खेल्दा केही खरायोका बच्चा किचेर पनि मरे। हात्तीको ठूलो समूहका सामु खरायोको के लाग्थ्यो र? खरायोहरू चुपचाप बसी कष्ट सहन बाध्य थिए। एक दिन खरायोहरूले सभा गरे। उनीहरू हात्तीको अत्याचारले दुखी भएका थिए। हात्तीले वन उजाड पारे। यसले खरायोहरूलाई घाँस चर्न असजिलो भएको थियो। अलि टाढा गएर उनीहरूको गुजारा चलेको थियो, तर छावा र मकुनाले आफ्नो बच्चा किचेर मारेकाले यो दुर्व्यवहार सहन नसकेर उनीहरू रिसाएका थिए। उनीहरूको पनि नाइके खरायो थियो। त्यसका कान अरूका भन्दा लामा थिए, त्यसैले उसको नाम लम्बकर्ण थियो। सभामा खरायोहरूले लम्बकर्णलाई बसाइँ सरेर आएका हात्तीले गरेको अत्याचारको बेली विस्तार सुनाए। उनीहरूले नाइके लम्बकर्णलाई कि हात्ती भगाऊ कि नयाँ वासस्थान खोज भनी जोरदार माग गरे। सभापछि लम्बकर्णले आजै समस्याको समाधान गर्ने कुरा बतायो। सबै खरायो आआफ्नो बासतिर लागे। लम्बकर्ण भने गहिरो चिन्तामा पर्यो। त्यत्रा हात्तीले म फुच्चे खरायोले भनेको कुरा सुन्लान् र अब के गर्ने भन्ने कुरा सोच्यो। त्यो रात ऊ निदाउन पनि सकेन। बिहानी पख जुरुक्क उठेर पातालगङ्गाको किनारमा गएर पानी खायो। डिलमा बसेर कुनै युक्ति निस्कन्छ कि भनेर सोच्दै थियो। उसले तलाउको पानीमा पूर्ण चन्द्रमा देख्यो। एकछिन आँखा चिम्लेर उसले सोच्यो। बुरुक बुरुक उफ्रँदै लम्बकर्ण चतुर्दन्त बसेको ठाउँमा पुग्यो। उसले चतुर्दन्तलाई नमस्कार गर्यो र भन्यो, एउटा जरुरी कुरा छ, भनौँ? चतुर्दन्तले खरायोलाई निर्धक्कसँग कुरा गर्न आज्ञा दियो। खरायोले यही मौकामा भन्यो, चतुर्दन्तजी, तपाईँका छावाहरूले हाम्रा बच्चाहरूलाई दुःख दिए, कतिलाई किचिमिची पारे, हामी चर्ने घाँसे मैदान उजाड पारे। हामी हाम्रा अभिभावक चन्द्रदेवलाई यो उजुर हाल्दैछौँ। चन्द्रदेव हिजो मात्र यहाँ आउनुभएको छ। उहाँ रिसाउनु भयो भने तपाईँहरूको सबै बथानलाई सिद्ध्याउनुहुन्छ। तपाईँहरूको कल्याणका निम्ति मैले पहिले नै यो सूचना दिएको हुँ। तपाईँहरूले ठाउँ छोडेर अन्यत्र गए कल्याण होला, नत्र रिसाएका चन्द्रदेवले पानी खान जाँदा तलाउमा तानेर डुबाई मार्नेछन्। लम्बकर्णको कुरा चतुर्दन्तले सुन्न त सुन्यो तर पत्याएन। उसले ओठ लेप्र्याउँदै कहाँ छन् त तिम्रा चन्द्रदेव भनेर लम्बकर्णलाई सोध्यो। खरायोले फुर्ती साथ भन्यो, उहाँ पातालगङ्गाको तलाउमा नै बस्नुभएको छ, नपत्याए हेर्न हिँड्नुहोस्। चतुर्दन्त चन्द्रदेवलाई भेट्न चाहन्थ्यो। आकाशमा पूर्णिमाका जुन टहटह लागेको थियो। खरायोसँगै चतुर्दन्त पातालगङ्गाको डिलमा पुग्यो। उसले डिलमा उभिएर तलाउतिर देखाउँदै चतुर्दन्तलाई भन्यो, ऊ हाम्रा अभिभावक चन्द्रदेव। हात्तीले पानीमा पूर्ण चन्द्र देख्यो। हात्ती मनमनै डरायो। उसकी आमा यही पातालगङ्गामा एक दिन भाँसिएर मरेकी थिए। उसले त्यो घटना झलक्क सम्झ्यो। चतुर्दन्तले त्यति बेला पनि यस्तै केही भएर चन्द्रदेव रिसाएका रहेछन् भन्ने कुरा मनमनै सोच्यो। चतुर्दन्तले चन्द्रदेवसँग बोल्ने हिम्मत गरेन। ऊ खरायोसँग फर्कियो। भोलिपल्ट सबै हात्ती पातालगङ्गाको जङ्गल छोडेर पहिलेकै जङ्गलतर्फ फर्के। हात्तीहरू लुरुलुरु फर्केको देखेर लम्बकर्ण जुङ्गामा ताउ लगाउँदै हाँस्न थाले। युक्ति सामु शक्ति टिक्दैन भनेको यही हो।